नमस्कार, म बलबहादुर सामारी, म अहिले मेरिट एडभेन्चरको चाहिँ प्रबन्ध निर्देशक र म Trekking Agency Association of Nepal तानको केन्द्रीय सदस्य पनि हो। र पर्सि 32 गते, असार 32 गते चाहिँ हाम्रो यो ठमेल परिषदको चाहिँ निर्वाचन हुन गइरहेको छ। यसमा चाहिँ ध्रुव अधिकारी समूह र अब भविष्य शर्मा समूहको चाहिँ दुईवटा स्वतन्त्र टिम अगाडि बढ्नु भएको छ। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण यो ठमेलभित्र रहेर व्यवसाय गर्ने आम व्यवसायीहरूको चाहिँ चाहना भनेको चाहिँ कस्तो छ भने ठमेल भनेको विश्वभरि नै चाहिँ एउटा पर्यटन गन्तव्यको रूपमा चिनिने ठाउँ हो र जति पनि विदेशी टुरिस्टहरू नेपाल आउनुहुन्छ उहाँहरूको लगभग अहिले 80% बसाइ नै ठमेल रहेको छ। त्यसले गर्दाको परिवेशमा यहाँ मात्रै आन्तरिक बाह्य टुरिस्ट मात्रै नभएर नेपालका पर्यटन, नेपालका आन्तरिक टुरिस्टलाई पनि ठमेल आउनको लागि चाहिँ ठमेल कस्तो छ त, के छ त भनेर उहाँहरूको पनि ठुलो कौतूहलता हुने गरेको छ र धेरैजसो मानिसहरू घुम्नको लागि यहाँ आउनुहुन्छ। र आजसम्मको परिवेश हेर्दाखेरि यहाँ एउटा टुरिस्ट डेस्टिनेसन हिसाबले सम्पन्नवाली होटलहरू बनेका छन्, सम्पन्नशाली रेस्टुरेन्टहरू छन्, सबै कुरा रहेको छ। त्यति हुँदाहुँदै अब हामीले चाहिँ के अपेक्षा गरेका छौँ भने सांस्कृतिक हिसाबले ठमेलमा रहेका हाम्रा नेपालमा रहेका सांस्कृतिक सम्पदाहरू के के हो त? ठमेलमा अहिलेसम्म हामीले एउटा किनमेलको गन्तव्य र खाना बस्नको गन्तव्य बाहेक अरू रहेका रोडमा रहेका तपाईँहरू हेर्नुहोस् राम्रोसँग अहिले कतिपय खाल्टाखुल्टी पुरिएका छैनन्, कतिपय तार बारहरू अव्यवस्थित रहेका छन् र अब आउने नेतृत्वले चाहिँ त्यो निर्माण गरोस् र हाम्रो सांस्कृतिक नेवारी, मगर, गुरुङ, छेत्री, बाहुन जति हाम्रो चाहिँ जात जाति धर्म संस्कृतिका चाहिँ त्यो एउटा सांस्कृतिक सम्पदाहरू रहेछ त्यो चाहिँ झल्किने गरेको परिवेश चाहिँ अहिलेसम्म रहेको छैन र यसलाई चाहिँ अब आउने नेतृत्व व्यवस्थित गरेर अगाडि लैजाओस् भन्ने छ। र भोलि एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रियामा गएपछि कुन टिमको एउटा टिमले अवश्य जित्छ, एउटा टिमको अब हार होला नै, तर जो टिममा आउनुहुन्छ अब भोलि जित्नेले पनि हार्ने के अरे हार्ने सरकारलाई सल्लाह लिएर संयुक्त रूपमा चाहिँ हातेमालो गरेर अगाडि बढेर ठमेलमा अबको 2 वर्षपछि जहाँसम्म लाग्छ यो 3 वर्षको कार्यकाल हो जस्तो लाग्छ। अबको 3 वर्षपछि चाहिँ साँच्चै नै ठमेल चाहिँ नेपालको यस्तो गन्तव्य हो जहाँ गएपछि चाहिँ नेपालको एउटा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको संस्कृति र त्यहाँ रहेका वेशभूषा र त्यहाँ सबै नेपालका संस्कृतिहरू चाहिँ पर्याप्त रूपमा चिन्न सकिन्छ र त्यहाँ चाहिँ अव्यवस्थित प्रणालीहरू सबै हटेको छ र सबै कुराहरू चाहिँ सम्पूर्णशाली नेपालको चाहिँ एकदमै भनौँ न एउटा चाहिँ मुटुको टुक्रा जस्तो चाहिँ परिवेश बनोस् भन्ने चाहिँ हाम्रो व्यवसायहरूको चाहना छ। यसले गर्दाखेरि अवश्य नै अब आउने यो कार्य यो परिषदको समितिले गर्ला भन्ने हामीले आशा राखेका छौँ।